फुटबलको महाकुम्भ मानिने फिफा विश्वकप चलिरहेको छ अहिले। सात समुद्र पारी भइरहेको विश्वकपको ज्वरोले नेपाल पनि राम्रैसँग तातेको छ। मानिसहरू निन्द्रा माया मारी मारी टिभी अगाडि झुम्मिएका छन्। आफ्नो फेभरेट टिमको पक्षमा हुटिङ गरिरहेका छन्। सायद विश्वकपको मजा नै यही हो।
र मलाई चाहिँ विश्वकपमा चाहिँ एउटा देशको फुटबल मात्रै नभएर त्यहाँको कल्चर एक्सप्लोर गर्न पनि मन लाग्छ। जसरी हिजो रातिको गेममा नर्वेले चाहिँ जसरी भाइकिङको त्यो फ्लेभरलाई चाहिँ वर्ल्ड कपको त्यो प्यारापिटमा ल्याएर प्रस्तुत गरेको थियो नि, wow, that is really a great things जस्तो लाग्छ मलाई।
विश्वकपको माहौल घर घरमा त तातेको छ नै, बजार पनि गरमाएको छ। विभिन्न टोलीका जर्सी, क्याप, किरिङ आदिको बजार ह्वात्तै बढेको छ। नेपालमा विश्वकपको क्रेज नै बेग्लै छ। त्यही क्रेजले होला विश्वकपको सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहले पनि मेरो फेभरेट देशले खेलेकै छैन भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। अब नेपाल कहिले विश्वकपमा पुग्छ भन्ने प्रश्नको जवाफ तत्काल कसैसँग छैन, हाम्रा प्रधानमन्त्री जस्तै। यो विश्वकपमा 48 टिम विस्तार त भयो, तर नेपाल अझै प्रतिस्पर्धात्मक चरणमा पुग्न सङ्घर्षरत नै छ। नेपाल किन विश्वकपमा पुग्न सकिरहेको छैन, के के कुरामा सुधार गर्न आवश्यक छ, यसबारे अर्को कुनै दिन चर्चा गरौँला। अहिले भने फिफा विश्वकप 2026 का केही रोचक पक्षबारे कुरा गरौँ, जसले विश्वकपलाई झनै रोमाञ्चक बनाइदिएको छ। यो विश्वकपमा 48 टोलीहरू खेल्दैछन्। यसअघि 32 टिम मात्र थिए। 32बाट 48 टिम विस्तार हुँदा केही नयाँ राष्ट्रहरूलाई पनि विश्वकप खेल्ने अवसर प्राप्त भयो, जस्तो कि उज्बेकिस्तान, जोर्डन, कुरासाओ र केप भर्डे राष्ट्रहरूले यसपटकको विश्वकपमा डेब्यू गरेका छन्। उज्बेकिस्तान विश्वकप खेल्ने पहिलो मध्य एसियाली राष्ट्र बनेको छ। कुरासाओ विश्वकपमा पुग्ने सबैभन्दा सानो राष्ट्रहरू मध्येको एक हो भने केप भर्डे अफ्रिकाबाट ऐतिहासिक छनौट पार गर्दै पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। जोर्डनकै कुरा गरौँ। जोर्डनको राष्ट्रिय फुटबल टोली नासामाले फिफा विश्वकपमा आफ्नो उपस्थिति जनायो। बुधबार बिहानैदेखि हजारौंको सङ्ख्यामा जोर्डनी नागरिकहरू आफ्नो देशको खेल हेर्न र त्यसको साक्षी बन्न भेला भएका थिए। लामो प्रतीक्षापछि पहिलो पटक फुटबलको महाकुम्भमा छनौट हुन सफल भएको यो उपलब्धिले जोर्डनमा अभूतपूर्व उत्साह जगाएको छ। त्यति मात्र होइन, फुटबल खेल राष्ट्रिय गौरव र एकताको बलियो माध्यम बनेको छ। स्थानीय समयअनुसार बिहान 7 बजे खेल सुरु हुने तालिका भए पनि समर्थकहरूको उत्साहका कारण देश बिहानैदेखि जाग्राम थियो। जोर्डन सरकारले नागरिकहरूलाई खेल हेर्न र राष्ट्रिय टोलीको समर्थन गर्न सहज होस् भन्ने उद्देश्यले खेल हुने दिनहरूमा सरकारी कार्यालयहरू खुल्ने समय बिहान 10 बजेसम्मका लागि सार्यो। राजधानी अमानको मुटुमा रहेको ऐतिहासिक रोमन थिएटरलाई यस अवसरमा विशाल फ्यान जोनमा परिणत गरियो। युवा मन्त्रालय, ग्रेटर अम्मान नगरपालिका र जोर्डन पर्यटन बोर्डको संयुक्त पहलमा आयोजित यस कार्यक्रममा प्राचीन ढुङ्गेली सिँढीहरूमा परिवार र युवाहरूको ठूलो उपस्थिति थियो। राजधानी बाहिरका समर्थकहरूका लागि पनि सरकारले देशका 4 प्रमुख खेलकुद सहरहरू र 60वटा युवा केन्द्रहरूमा ठूला डिजिटल स्क्रिनहरूको व्यवस्था गरेको थियो। प्रतियोगिताको समूह चरणमा जोर्डनले अस्ट्रिया, अल्जेरिया र अर्जेन्टिनाको सामना गर्नेछ। यो ऐतिहासिक विश्वकप यात्राले जोर्डनको फुटबल विकासमा नयाँ अध्याय प्रारम्भ गर्ने विश्वास लिएको छ। त्यस्तै सन् 2026 को फिफा विश्वकप अन्तर्गत समूह जेमा रहेका अर्जेन्टिना र अल्जेरिया बीचको खेललाई लिएर अल्जेरियाली फुटबल प्रशंसकहरूले व्यापक उत्साह प्रदर्शन गरे। बुधबार भएको उक्त खेलको प्रत्यक्ष प्रसारण हेर्न राजधानी अल्जियर्सका विभिन्न स्थानमा समर्थकहरूको ठूलो भिड जम्मा भएको थियो।
العددية مع اللاعبين الوسط.
आफ्नो राष्ट्रिय टोलीको समर्थनमा उत्रिएका प्रशंसकहरूले खेल अवधिभर अत्यन्तै जोसिलो र जीवन्त वातावरण सिर्जना गरेका थिए। विश्वकपको मञ्चमा अर्जेन्टिना जस्तो बलियो टोलीसँगको प्रतिस्पर्धालाई लिएर समर्थकहरूमा निकै उच्च मनोबल र लगाव देखिएको थियो।
अल्जियर्सका सडक तथा सार्वजनिक स्थलहरूमा प्रत्यक्ष प्रसारण हेर्न भेला भएका हजारौं फुटबल प्रेमीहरूले उत्सवमय शैलीमा खेलको आनन्द लिएका थिए। त्यसो त विश्वकपको माहौल अझै पूर्ण रूपमा तातिसकेको छैन, किनभने अहिले समूह चरणका खेलहरू मात्र भइरहेका छन्। नकआउट चरण सुरु भएपछि झनै मजा आउने खेल प्रेमीहरू बताउँछन्। तपाईँ चाहिँ कुन टिमको समर्थक? अर्जेन्टिना कि पोर्चुगल, फ्रान्स कि ब्राजिल, इङ्ल्यान्ड कि स्पेन वा अरू कुनै? कमेन्ट गर्न नभुल्नुहोला।